देशमा यतिखेर राजनीतिमा ठुलो भूकम्पै आएको छ। पार्टी सभापति रवि लामिछानेको टिम प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ लगायत थुप्रै मन्त्रीहरूले भ्रष्टाचारलाई जरै उखाल्ने कार्यमा कटिबद्ध रहेका छन्। लगभग 4 दशकसम्म तल वडा देखि केन्द्रसम्म एक छत्र राज गर्दै आएका थिए भने अब त्यो हुन पाउने छैन। भ्रष्टाचारी बलात्कारीहरूलाई एक एक गरी पक्राउ गर्दै आवश्यक छानबिन सुरु भएको छ। यति बेला जनताहरू रमाइरहेका छन्। वर्तमान सरकारले जे गरेको छ आजसम्म कसैले पनि गर्न नसकेको काम गर्दै इतिहास रचेको छ। यति मात्रै नभई विश्वका ठूला ठूला देशहरूले पनि उदाहरणीय कार्य गरेको भन्दै बधाई तथा शुभकामनाको ओहिरो लागेको छ। शिक्षा, स्वास्थ्य, सुशासन, न्याय विकासमा ठूलो फड्को मार्ने जनताहरूको बुझाइमा परेको छ। सरकारको लक्ष्य शपथ ग्रहण भएको दिनदेखि 100 दिनभित्रै हामी जनताहरूले चाहेको सुशासन ल्याएर छाड्नेछौँ भन्ने विश्वास अनि भरोसा दिएका थिए। चैत्र 13 गते रामनवमीको शुभ दिनदेखि कदम चाल्न थालेका हुन् र आजको दिनसम्म आइपुग्दा धेरै नै क्षेत्रमा सुधार गरेको देखिन्छ। आशा गरौँ अझै राम्रै कार्य गर्दै जाउन्, उनीहरूमा ईश्वरीय शक्ति, बौद्धिक क्षमताको विकास बढ्दै जाओस्। यही नै हाम्रो तर्फबाट शुभकामना।